स्पेन स्थित नेपाली दूतावासले स्पेनको बेनिडोर्म सहरमा नेपालीहरूलाई पासपोर्ट सेवा प्रदान गर्नका लागि घुम्ती शिविर सञ्चालन गर्ने भएको छ। दूतावासले एक सूचना जारी गर्दै आगामी जुन 14 र 15 तारिखमा शिविर हुने जनाएको हो। शिविर मार्फत नेपाली नागरिकहरूलाई पासपोर्ट नवीकरण, पासपोर्ट हराएको वा च्यातिएको जस्ता पासपोर्ट बनाउने सेवा उपलब्ध हुनेछ। त्यसका लागि अनिवार्य रूपमा अनलाइन फारम भरिसकेर बारकोड सहितको PDF form, पासपोर्ट र नागरिकताको फोटोकपी 12 जुनसम्ममा दूतावासको इमेलमा पठाइसक्नुपर्नेछ। साथै एक वर्षभन्दा कम म्याद बाँकी रहेका पासपोर्ट मात्रै नवीकरण गरिने जानकारी दिइएको छ। 34 पृष्ठको पासपोर्ट नवीकरणका लागि 120 युरो शुल्क लाग्नेछ। हराएको वा बिग्रिएकाको हकमा 180 युरो शुल्क लाग्नेछ। नाबालकको हकमा भने क्रमशः 60 र 90 युरो शुल्क लाग्ने दूतावासले जनाएको छ। शुल्क नगद भुक्तान नहुने हुँदा सेवाग्राहीले बायोमेट्रिक गर्दा कार्ड मार्फत शुल्क बापतको रकम तिर्नुपर्नेछ। थप जानकारीका लागि स्क्रिनमा उल्लेख व्यक्तिहरूलाई सम्पर्क गर्न सकिनेछ।